हेलो नमस्ते, गुड मर्निङ। आज हामी रमणीय सुन्दर गाउँ गिलुङबाट जोडिएका छौँ, कोलसोथर 9। यहाँ आज सीते सुब्बा दाईको र पशुबहादुर दाई जेठानहरूको चाहिँ आमाको पितृ कार्यमा छौँ। यस अर्थमा पनि हामी गिलुङ आएका हौँ। यता यो पहिलोचोटि देख्दैछु मैले लहरे आँप फल्या रहेछ, त्यो पनि अरू आँप जस्तै हुन्छन् रे भन्ने सुनेको छु। यो गिलुङको रमणीय दृश्यलाई आज कैद गरेर यहाँहरूमा पस्किने जमर्को गर्दैछु। हेरौँ कस्तो रहनेछ। यतिखेर भने यो रामचन्द्र दाई, हाम्रो शिवबहादुर दाई, सीतादाईको पुर्खेली थलोमा छ। यता माथि हाम्रो हर्कजङ मामाको घर रहेको छ। यता तल भने सामुदायिक होमस्टे रहेको छ। विशेष गरी कोइचो मिलन आमा समूहको सामुदायिक भवन, कोलसोथर गाउँपालिका वडा नम्बर 9 गिलुङ लमजुङ देखेको सुन्दर आकर्षक भवन रहेको छ। हाम्रो आदरणीय पूजनीय सासू हुनुहुन्छ। यता हाम्रो भदैनी नानी बुज्यू गीता गुरुङ, उता हाम्रो भतिजी कञ्चन गुरुङ, यता मामा हरजङ गुरुङ हुनुहुन्छ। अहिले गिलुङको सामुदायिक होमस्टे त नभनौँ, होमस्टे घरबास कार्यक्रम तल खाना खुवाउनुहुन्छ र यहाँ विशेष गरी हाम्रो मुर्शिदरा दाई व्यवसाय पनि हुन्छ। उहाँको यो सुन्दर बस्तीमा फोटो खिच्दैछन् मान्छेहरू। यहाँ एकदमै अहिले घरबास कार्यक्रम पनि भइरहेछ। माथि पारी घर भनेर चिनिन्छ उहाँको घर र माथि हाम्रो आदरणीय पैडी इन्द्रबहादुर गुरुङ हालसालै मात्रै उहाँको मृत्यु भइसकेको छ। उहाँको घरमाथि उहाँ गाउँ फर्का अभियानको अभियन्ता पनि हुनुहुन्थ्यो। अगाडि मैले हाम्रो सीता दाई, शिवबहादुर गुरुङको दाई रामचन्द्र दाईको घर चाहिँ देखाएको थिएँ। यो घरमा चाहिँ अघिल्लो इन्द्रबहादुर मामा बित्नु हुँदाखेरि पनि म यहीँ आएर सुतेका थियौँ। यो कौसी भयो, उता धन्सार रहेको छ। यता तल यो घरबासको यो खाना चाहिँ यो हरियो टिन भएको घरमा खानासाना खुवाउनुहुन्छ र पारीको त्यो कौसी घरमा चाहिँ विशेष गरी बास बस्ने गर्नुहुन्छ। तल पनि यो कौसी घर, माथि पारी घर, कौसी घर चाहिँ रोदी घर, रोसी घर पनि भन्छ। यो केही समय अगाडि मैले देखाएको थिएँ, यसलाई कन्टिन्यू गर्दैछु। तल मैमे टोल हो, त्यो तलको चाहिँ कोदो टोल रहेको छ। उता चाहिँ पुर्को डाँडा पार्क रहेको छ। त्यो त केही समयपछि यहाँलाई फेरि अवलोकन गराउने नै छु। यता माथि चाहिँ पुरानो समुदाय घर थियो, अहिले चाहिँ के के छ त हेर्नै पर्छ, यहाँलाई फेरि औँल्याउने छु। यता हाम्रो सीता दाईको पुरानो घर, उता रामप्रसाद मामाको ज्ञानीहरूको घर है। यता चाहिँ यो पारी घरमा आएका छौँ। यहाँ मुर्शिदर दाईको घर केही समय अगाडि पारीबाट देखाएको थिएँ मैले। हेर भने हाम्रो पैडी चिबा इन्द्रबहादुर मामाको यो बारीमा छौँ। अत्यन्तै राम्रो अर्ग्यानिक प्याज, लसुन, यसरी धनियाँ हेर्नुहोस् त कति ठुलो धनियाँको बोट रहेको छ। उता सरसोको सिड भएको छ। यता घिउ बोडी रोपेको रहेछ। यता जेरेनियम, लाउरे फुल, कमलको फुल, के फुलको नाम हो, ड्रागन फ्रुट पनि रोपेको छ। एकदम सजी सडाउ रहेको छ। उहाँको यो पुस्तकालय हो र पुस्तकालय चाहिँ यतिखेर बन्द रहेको। केही समय अगाडि पारीबाट मैले कैद गरेको थियो। हामी क्याजा धिँ पारी घर भन्ने गर्छौँ उहाँहरूको यो। यसमा यतिखेर हामी खाजा रेडी भइसकेको छ। हाम्रो भाइ हुनुहुन्छ यहाँ फुपूको रेखदेखको लागि, फुपू हुनुहुन्छ, माइजू दिदीहरू हुनुहुन्छ, यता मामाहरू। म त फेरि जता जान्छु त्यता त अलिअलि भिडियो कैद बनाएर राखिहाल्छु मेमोरी बनाउनुको लागि मामा। यता मुखिया र म चाहिँ खाजाको लागि तयारी भइरहेको छु। जस्तो यस्तो सुन्दर आकर्षक घर बनाएर राखेको छ, बस्ने मान्छे कोही पनि छैन, खाली छ। आँगन हेर्नुहोस् कति सुन्दर आकर्षक छ। गिलुङ डाँडाको सामुदायिक भवन, पहिला सायद घरेलुको कार्यालय रहेको थियो, त्यहाँ अहिले के भवन, सामुदायिक भवन बने जस्तो, त्यता पुग्नेछौँ केही समय पछाडि। आन्ध्रा टोल जाने बाटो रहेछ यो, तल कोदो टोल है। हाम्रो मुखिया राम मुखिया हुन्छ, पृथ्वीचोक बसपार्क निवासी भन्नु पऱ्यो होइन, गिलुङ घर भई। जहाँसम्म लाग्छ हाम्रो अध्यक्ष होमराज गुरुङको घर हो कि जस्तो लाग्छ। भिडियो हेर्ने मान्छे अलि उता हो, ए उयो तल त्यो बाटो मुनि होइन। भिडियो हेर्ने मान्छेले चाहिँ मेन्सन गरिदिनु होला, त्यही देखिहाल्नु भयो, हेरिहाल्नु भयो भने। यता तल गिलुङ पार्क र कोइचो खेमादिङ जाने बाटो रहेछ, घरेलु पार्क। अब भने हामी घरेलु पार्कतिर जानेछौँ। लाम्छाने भाइखलक आदिलेमहरूको चाहिँ माथि खेमादिङ रहेको छ।
टावर एनटिसीको जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। गाउँ एकदम सुन्दर मनोरम देखिरहेको छ। उता कोइबोदी र गुम्बा रहेको छ, तमुहरूको आस्थाको धरोहर। यता देवी आमा समुदाय निर्मित स्वागत गेट बनाएको रहेछ। यता देवी आमा समूहको बैठक चलिरहेको छ र समुदाय घर। यो चाहिँ घरेलु पार्कभित्र छौँ। यता भने हेलिप्याड बनाएर राखिएको छ भैपरि आउँदाखेरि प्रयोजनका लागि। राष्ट्रिय झन्डा चाहिँ फाटिसकेको रहेछ, कुनै दाता त कोही हुनुहुन्न के अरे, अब राम्रोसँग झन्डा पनि प्रयोजन गर्ने। यता गाउँलाई एकदम मस्त सुन्दर मनोरम दृश्य देखिएको छ। पुरै गाउँ यो डाँडाबाट देखिनेछ। यता अर्को स्थलमा चाहिँ स्याहारका नाच्दै गरेको छ। कौशी घर पनि एकदमै सुन्दर देखेको छ। हुन त टिन खिया लाएर एकदमै फोहोर जस्तो देखिएको छ, तैपनि सुन्दर आकर्षक पुरानो घरहरू अत्यन्तै मनमोहक देखिन सक्छ। उता झिन्डो डाँडातिर गिलुङ टक्सर टक्सरतिर जाने बाटो रहेको छ, मोटर बाटो। अहिले मोटर बाटो घलेगाउँ, भुजुङ, मालिङ, पहाड, कोला सन्तरको सबै ठाउँ जाने बाटो यही भएर जाने गर्छ। उता स्कुल रहेको छ। यता हाम्रो मुखिया रामले पनि भिडियो बनाउँदै हुन्छ गाउँको। यो डाँडामा अत्यन्तै राम्रो आरसिसी घर बनाएर राखिएको रहेछ। यो ठाउँबाट भने यो घरेलु पार्कबाट यो गिलुङ गाउँको सबै टोलहरू सबै घरहरू अलमोस्ट देखिने रहेछ। यो तल लाइको के अरे यो के पार्क रे मुखिया? यता स्याहारका नाचिरहेको छ हाम्रो सेतो सुब्बा दाईको आमाको पितृ कार्यमा। यो अब यतिखेर चैत वैशाखमा पनि एकदमै बाक्लो कुहिरो लागेर केही देखेको छैन। पारी तपाईँको यो करपु कोट रहेको छ, करपु डाँडा डौडाभन्दा केही तल। यता छापा जाने बाटो रहेको छ। यता कोइचा डाँडाको तलबाट यता करापु गाउँ, पल्लो गाउँ करापु रहेको छ। यता पारी कास्की हो, एकदमै मधुरो देखेको छ। यो मौसम पनि हिउँदोको जस्तो मौसम भइरहेको छ होइन, अहिले त वैशाखको समयमा पनि। यता पोहोरको पाख रहेको छ। यो घरबाट चाहिँ पुरै गाउँ देखिँदो रहेछ है। खुसीको खबर, ड्रोन उडाउनु नपर्ने रहेछ। हेर्नु त गिलुङको परिदृश्य। उता आधारभूत स्कुल रहेको छ, यता तल अर्को नाच्दै गरेको छ। यता गाउँ टोल यस्तो आकर्षक देखिएको छ। यो पारी गाउँको परिदृश्य कति सुन्दर आकर्षक देखिएको छ। अहिले होमस्टेको व्यवस्थापन भइरहेको छ त्यहाँ। यता यो हरियो घरमा चाहिँ खानापिना गर्ने, भान्सा गर्ने, उता चाहिँ लजिङको लागि। यता कोइबोदी गुम्बा, माथि कोइचो डाँडा खेमादी चाहिँ अलिकति यो टावरले छिनिँदो रहेछ। तथापि पारी चरागाउँ भोजे लगायत यो हुस्सुले कुहिरोले चाहिँ केही देखिएको छैन। तथापि यो गाउँ चाहिँ देखिएछ जस्तो लाग्छ। यदि देखेको छैन भने भिडियो हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ यसो कमेन्ट चाहिँ गरिदिनु होला। यता गिलुङ गाउँको यो सुन्दर परिदृश्यलाई कैद गरेको छु, यहाँहरूको प्रतिक्रियाको अपेक्षा चाहिँ राखेको छु। घरेलु पार्क माथि कोइजो डाँडा, यसै गरी गिलुङको सुन्दर मनोरम दृश्य, उता कोइबोदी गुम्बा लगायतका यो मयुमा टोल, कोदो टोल, आन्द्रे टोल, के के टोल हो त्यो सबै टोलको नाम त मलाई त्यति जानकारी छैन, तर एकदम सुन्दर आकर्षक रहेको छ। यता पर्गु डाँडा तल, यतातिर चाहिँ तल जाने बाटो पनि काशीतिर जोडिएको बाटो पनि खनेको पाइएको छ। आज भने यहाँ अर्को चलिरहेको छ हाम्रो सेतो सुब्बा दाईको आमाको गिलुङ गाउँको यो परिदृश्यलाई भिडियो मार्फत यहाँहरूमा बिच पस्केको छु। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरूको अमूल्य प्रतिक्रियाको लागि अपेक्षा राखेको छु। धन्यवाद। छज्यालो ग्यासजे नमस्ते। यतिखेर भने हामी फुसै भँदा अगाडि गिलुङ पार्कतिर जाँदैछौँ। माथि कोइचो डाँडा पुग्न पुग्नै लागेको थियौँ, पुगेन, अलिकति अल्छी भइयो होइन। तथापि एकदम रमणीय ठाउँ रहेको छ। यहाँलाई गिलुङ भ्रमणको लागि पनि हार्दिक निमन्त्रणा भन्न चाहन्छौँ हामी हाम्रो तर्फबाट। एक ठाउँमा यत्तिकै राम्रो सुन्दर आकर्षक ढुङ्गा बिछाएर बाटो बनेको छ, गोरेटो बाटो अत्यन्तै सुन्दर आकर्षक छ। गाउँमा यति सुन्दर आकर्षक घर बनेको छ है। बस्ती बसाइ चाहिँ अलिक कम छ, तथापि अहिले पार्कतिर लाइको हो कि पोर्को हो कि के हो म त कन्फ्युज हुन्छ हौ। गिलुङ पार्कतिर आइरहेका छौँ।
आज मौसम एकदमै धमिलो, अधुरो, अपुरो, बेखुसी छन् कि भन्ने गर्छन्। अब जन ठेट नेपाली भाषामा भन्दाखेरि त भगवान् रिसाएर चाहिँ मौसम त्यसो गरेको भन्छन् त होइन म क्या। त्यस्तो चाहिँ आज मौसम चाहिँ अत्यन्तै कुहिरो लागेको छ, केही देखिएको छैन। पल्लो गाउँ यो करपु डडवतको यो करपुको डाँडाहरू त देखिने गरिन्थ्यो। सन्चै हुन्छ दाइ?
सन्चै।
भर्खर आइपुग्नु भयो कि कसो?
भर्खर भर्खरै आएको, खाजा खायो के अरे।
ए केमा आउनु थियो?
स्कुटरमा।
स्कुटरमा एक्लै के को हुन्छ?
ओ भाउजूमा।
यताबाट दुईजना। ए ल ल, अब म त जेठानलाई दाइ नै भन्न रुचाउँछु, अब भाउजू भन्दाखेरि पनि मेरो त दिदी हुनुभयो कि है। ल कस्तो सुन्दर आकर्षक पुतली रहेछ है यहाँ गिलुङ पार्कमा चाहिँ।
रहेछ है, माथि पो रहेछ, त्यहाँ माथि रहेछ।
यदि यो गिलुङ पार्कको प्रवेशद्वारमा छौँ, प्रवेशद्वार चाहिँ नाङ्गै रहेछ कि केही लेखिएको छैन। प्रायः जसो सबै ठाउँहरूमा चाहिँ लेख्ने गरिन्छ होइन, यसको पार्कको बारेमा अथवा स्पोन्सरको बारेमा, प्रायोजकको बारेमा। यता पिङ बनाएको रहेछ, चेनको फलामको पिङ। बाटो एकदम सुन्दर आकर्षक बाटो बनेको छ। यता पनि यो खेल्दा खेल्दै खाँदै खेल्यो खाँदै खेल्यो अनि प्लास्टिकहरू चाहिँ यसरी फालेको छ। पक्कै पनि गिलुङवासी र यहाँ आगन्तुक पर्यटन, घरेलु पर्यटनहरूले पनि पक्कै पनि सोच्नुहुनेछ, फोहोर नगरिदिनका लागि पनि विनम्र अनुरोध गर्न चाहेँ। यता चिल्ड्रेन पार्क जस्तो बच्चाहरू खेल्ने ठाउँ पनि रहेको छ, तर उता पल्लो भिरतिर चाहिँ जानुहुन्न, जाली छ तथापि अलिकति खतरा चाहिँ हुन्छ है भ्युवर्सहरू। यो चाहिँ अत्यन्तै राम्रो उ गर्नुभएको रहेछ होइन। माथि बिचमा लभ छ, तल दायाँ बायाँ लेखेको छ, I love you लेखेको हो कि के लेखेको, माथि आई बिचमा लभ हार्टको चिन्ह, तर चाहिँ लभ भनेर ढुङ्गाको रेलिङभित्र चाहिँ ढुङ्गा हालेर बनाएको छ। एकदम सुन्दर आकर्षक हो। अनि बिचबिचमा जाने बाटो राखिदिने अलिकति ग्याप। सुन्दर पार्क थियो, पानी चाहिँ अहिले सुक्खा रहेछ। महादेवको मूर्ति प्रतिस्थापन गरेको छ, स्विमिङ पुल जस्तो है ताल गजब हुन्थ्यो। अस्ति कहिले आउँदाखेरि पानी थियो कि म त्यहाँ राम्रो देखिन्थ्यो नि त। यतिखेर भने यो स्वागतम पुरको डाँडा गिलुङ पार्क भनेर लेखेको खोला संथर 9 गिलुङ, उचाइ चाहिँ 1350 मिटर रहेछ। हामी केही समय अगाडि माथि घरेलु पार्कमा थियौँ, घरेलु पार्कमा 1400 मिटर थियो, 50 मिटरको फरक रहेछ यतिखेर भने यहाँ। मुख्य छ चौतारा त गजब छ कि यो पिपलको रुख पलाउने बेला भएको छ वसन्त ऋतुसँगै, त्यो यार त पसन्द छैन। एकदम मौसम हुस्सुले ढकमक्क ढाकिएको कारण त्यति उचित देखाएको छैन। यो ठाउँ भने बेलुकाको समय विशेष गरी चराचुरुङ्गीहरू उड्ने हुँदाखेरि दृश्य हेर्नको लागि, जुन दृश्य हेर्नका लागि बनाएको ठाउँ रहेछ। यता बेसीतिर झर्ने बाटो रहेको छ, जङ्गलतिर जाने बाटो। उता करपुको डाँडा, करपु गाउँ ठ्याक्कै उसले छेकिएको छ है, मधुरो गाउँ देखिएको छ। पल्लो गाउँ त अब मान्छे नै छैन अहिले। यता चाहिँ फेरि ठ्याक्कै यो पागो एरिया रह्यो है। यता माथि कोइजो डाँडा, भर्खरै हामीले माथिबाट गाउँको दृश्य कैद गरेका थियौँ। यताबाट चाहिँ छापातिर जाने, डाँडातिर जाने बाटो रहेको छ। यो भिरको बाटो हेर्नु त सर काली लाग्दो भिरहरू छन्। यही भिर पाखामा हुर्किए पनि आजभोलि चाहिँ यो बाटो हिँड्न चाहिँ डर डर लाग्छ, खुट्टा अलिकति तङ्ग्रिएर होला, गाह्रो हुन्छ। चौतारा चाहिँ स्पोन्सर गर्नुभएको छ बाबा श्री लालबहादुर गुरुङ र आमा गौधारा गुरुङद्वारा निर्माण गरेको चौतारा जीर्ण भएकाले उहाँहरूको स्वर्गारोहण भएपछि बाबा आमाको पुण्य स्मृतिमा छोरा श्री जगतबहादुर गुरुङ, छोरी श्रीमती लक्षिना कुमारी गुरुङ र छोरी श्रीमती केश कुमारी गुरुङ, छोरी श्रीमान शोभा गुरुङ, श्रीमती शोभा गुरुङद्वारा चौतारा पुनर्निर्माण गरियो। मिति 2077 चैत्र 15 गते। अब भने हामी गाउँको परिदृश्यलाई कैद गर्दै यो भिडियो अन्त्य अन्त्य गर्ने कोसिस गरिरहेका छौँ। अब यो माथिको डाँडाबाट हेरेको थियौँ हामीले, के पार्क रे मुखिया माथिको डाँडा? ए उद्योग पार्क कि घरेलु पार्क, घरेलु पार्क, घरेलु पार्कबाट दृश्य केही कैद गरेको थियौँ। अब यतिखेर भने हामी यो गिलुङ पार्कबाट यो दृश्य कैद गर्दै बाहिर क्रमशः थोरै मिठो राम्रो जे जस्तो हुन्छ यो आकर्षक सुन्दर मनोरम दृश्यलाई कैद गर्ने कोसिस गर्दै आजको भिडियोबाट बिदा हुन हुनै लागेको छ। आजको यो गिलुङ एपिसोड भाग भिडियो चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। छज्यालो नमस्ते ग्यासमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू धन्यवाद, बाई। छज्यालो नमस्ते, गुड मर्निङ। आज हामी रमणीय सुन्दर गाउँ गिलुङबाट जोडिएका छौँ, कोलसोथर 9। यहाँ आज सीते सुब्बा दाईको र पशुबहादुर दाई जेठानहरूको चाहिँ आमाको पितृ कार्यमा छौँ। यस अर्थमा पनि हामी गिलुङ आएका हौँ। यता यो पहिलोचोटि देख्दैछु मैले लहरे आँप फल्या रहेछ, त्यो पनि अरू आँप जस्तै हुन्छन् रे भन्ने सुनेको छु। यो गिलुङको रमणीय दृश्यलाई आज कैद गरेर यहाँहरूमा पस्किने जमर्को गर्दैछु। हेरौँ कस्तो रहनेछ। यतिखेर भने यो रामचन्द्र दाई, हाम्रो शिवबहादुर दाई सीतादाईको पुर्खेली थलोमा छ। यता माथि हाम्रो हर्कजङ मामाको घर रहेको छ। यता तल भने सामुदायिक होमस्टे रहेको छ। विशेष गरी कोइचो मिलन आमा समूहको सामुदायिक भवन, कोलसोथर गाउँपालिका वडा नम्बर 9 गिलुङ लमजुङ देखेको सुन्दर आकर्षक भवन रहेको छ। हाम्रो आदरणीय पूजनीय सासू हुनुहुन्छ। यता हाम्रो भदैनी नानी बुज्यू गीता गुरुङ, उता हाम्रो भतिजी कञ्चन गुरुङ, यता मामा हरजङ गुरुङ हुनुहुन्छ। अहिले गिलुङको सामुदायिक होमस्टे त नभनौँ, होमस्टे घरबास कार्यक्रम तल खाना खुवाउनुहुन्छ र यहाँ विशेष गरी हाम्रो मुर्शिदरा दाई व्यवसाय पनि हुन्छ। उहाँको यो सुन्दर बस्तीमा फोटो खिच्दैछन् मान्छेहरू। यहाँ एकदमै अहिले घरबास कार्यक्रम पनि भइरहेछ। माथि पारी घर भनेर चिनिन्छ उहाँको घर र माथि हाम्रो आदरणीय पैडी इन्द्रबहादुर गुरुङ हालसालै मात्रै उहाँको मृत्यु भइसकेको छ। उहाँको घरमाथि उहाँ गाउँ फर्का अभियानको अभियन्ता पनि हुनुहुन्थ्यो। अगाडि मैले हाम्रो सीता दाई, शिवबहादुर गुरुङको दाई रामचन्द्र दाईको घर चाहिँ देखाएको थिएँ। यो घरमा चाहिँ अघिल्लो इन्द्रबहादुर मामा बित्नु हुँदाखेरि पनि म यहीँ आएर सुतेका थियौँ। यो कौसी भयो, उता धन्सर रहेको छ। यता तल यो घरबासको यो खाना चाहिँ यो टिन भएको घरमा खानासाना खुवाउनुहुन्छ र पारीको त्यो कौसी घरमा चाहिँ विशेष गरी बास बस्ने गर्नुहुन्छ। तल पनि यो कौसी घर, माथि पारी घर, कौसी घर चाहिँ रोदी घर, रोसी घर पनि भन्छ। यो केही समय अगाडि मैले देखाएको थिएँ, यसलाई कन्टिन्यू गर्दैछु। तल महिमे टोल हो, त्यो तलको चाहिँ कोदो टोल रहेको छ। उता चाहिँ पुर्को डाँडा पार्क रहेको छ। त्यो त केही समयपछि यहाँलाई फेरि अवलोकन गराउने नै छु। यता माथि चाहिँ पुरानो समुदाय घर थियो, अहिले चाहिँ के के छ त हेर्नै पर्छ, यहाँलाई फेरि औँल्याउने छु। यता हाम्रो सीता दाईको पुरानो घर, उता रामप्रसाद मामाको ज्ञानीहरूको घर है। यता चाहिँ यो पारी घरमा आएका छौँ। यहाँ मुर्शिदर दाईको घर केही समय अगाडि पारीबाट देखाएको थियौँ मैले। हेर भने हाम्रो पैडी चिबा इन्द्रबहादुर मामाको यो बारीमा छौँ। अत्यन्तै राम्रो अर्ग्यानिक प्याज, लसुन, यसरी धनियाँ हेर्नुहोस् त कति ठुलो धनियाँको बोट रहेको छ। उता सरसोको सिड भएको छ। यता घिउ बोडी रोपेको रहेछ। यता जेरेनियम, लाउरे फुल, कमलको फुल, के फुलको नाम हो, ड्रागन फ्रुट पनि रोपेको छ। एकदम सजी सडक रहेको छ। उहाँको यो पुस्तकालय हो र पुस्तकालय चाहिँ यतिखेर बन्द रहेको। केही समय अगाडि पारीबाट मैले कैद गरेको थियो। हामी क्याजा धिँ पारी घर भन्ने गर्छौँ उहाँहरूको यो यसमा। यतिखेर हामी खाजा रेडी भइसकेको छ। हाम्रो भाइ हुनुहुन्छ यहाँ फुपूको रेखदेखको लागि, फुपू हुनुहुन्छ, माइजू दिदीहरू हुनुहुन्छ, यता मामाहरू। म त फेरि जता जान्छु त्यता त अलिअलि भिडियो कैद बनाएर राखिहाल्छु मेमोरी बनाउनुको लागि मामा। यता मुखिया र म चाहिँ खाजाको लागि तयारी भइरहेको छु। जस्तो यस्तो सुन्दर आकर्षक घर बनाएर राखेको छ, बस्ने मान्छे कोही पनि छैन, खाली छ। आँगन हेर्नुहोस् कति सुन्दर आकर्षक छ। गिलुङ डाँडाको सामुदायिक भवन, पहिला सायद घरेलुको कार्यालय रहेको थियो, त्यहाँ अहिले के भवन, सामुदायिक भवन भने जस्तो त्यता पुग्नेछौँ केही समय पछाडि। आन्ध्रा टोल जाने बाटो रहेछ यो, तल कोदो टोल है। हाम्रो मुखिया राम मुखिया हुन्छ, पृथ्वीचोक बसपार्क निवासी भन्नु पऱ्यो होइन, गिलुङ घर भई। जहाँसम्म लाग्छ हाम्रो अध्यक्ष होमराज गुरुङको घर हो कि जस्तो लाग्छ। भिडियो हेर्ने मान्छे अलि उता हो, ए उयो तल त्यो बाटो मुनि होइन। भिडियो हेर्ने मान्छेले चाहिँ मेन्सन गरिदिनु होला, त्यही देखिहाल्नु भयो, हेरिहाल्नु भयो भने।
यता तल गिलुङ पाक र कोइजो खेमादिङ जाने बाटो रहेछ। घरेलु पाक, अब भने हामी घरेलु पाकतिर जानेछौँ। लाम्छाने भाइखलक आदिलेमहरूको चाहिँ माथि खेमादिङ रहेको छ। टावर एनटिसीको जस्तो लाग्छ, जहाँसम्म मन लाग्छ। गाउँ एकदम सुन्दर मनोरम देखिरहेको छ। उता कोइबोदी र गुम्बा रहेको छ। तमुहरूको आस्थाको दरबार। यता देवी आमा समुदाय निर्मित स्वागत गेट बनाएको रहेछ। यता देवी आमा समूहको बैठक चलिरहेको छ र समुदाय घर यो चाहिँ घरेलु पाकभित्र छौँ। यता भने हेलिप्याड बनाएर राखिएको छ भैपरि आउँदाखेरि प्रयोजनका लागि। राष्ट्रिय झन्डा चाहिँ फाटिसकेको रहेछ, कुनै दाता त कोही हुनुहुन्न के अरे, अब राम्रोसँग झन्डा पनि प्रयोजन गर्ने। यता गाउँलाई एकदम मस्त सुन्दर मनोरम दृश्य देखिएको छ। पुरै गाउँ यो डाँडाबाट देखिनेछ। यता अर्को स्थलमा चाहिँ स्याहारका नाच्दै गरेको छ। कौशी घर पनि एकदमै सुन्दर देखिएको छ। हुन त टिन खिया लाएर एकदमै फोहोर जस्तो देखिएको छ, तैपनि सुन्दर आकर्षक पुरानो घरहरू अत्यन्तै मनमोहक देखिन सक्छ। उता झिन्डो डाँडातिर गिलुङ टक्सरतिर जाने बाटो रहेको छ, मोटर बाटो। अहिले मोटर बाटो घलेगाउँ, भुजुङ, मालिङ भएर कोलासन्तरको सबै ठाउँ जाने बाटो यही भएर जाने गर्छ। उता स्कुल रहेको छ। यता हाम्रो मुखिया रामले पनि भिडियो बनाउँदै हुन्छ गाउँको। यो डाँडामा अत्यन्तै राम्रो आरसिसी घर बनाएर राखिएको रहेछ।
फालिराखे पनि हुन्छ।
यो ठाउँबाट भने यो घरेलु पाकबाट यो गिलुङ गाउँको सबै टोलहरू सबै घरहरू अलमोस्ट देखिने रहेछ। यो तल लाइको के अरे यो के पाक रे मुखिया?
कुन चाहिँ यो चाहिँ उसै रहेछ क्या जस्तो लाग्यो।
यता स्याहारका नाचिरहेको छ हाम्रो सेतो सुब्बा दाईको आमाको पितृ कार्यमा। यो अब यतिखेर चैत वैशाखमा पनि एकदमै बाक्लो कुहिरो लागेर के देखेको छैन। पारी तपाईँको यो करपु कोट रहेको छ, करपु डाँडा डौडाभन्दा केही तल। यता छापा जाने बाटो रहेको छ। यता कोइजो डाँडाको तलबाट यता करापु गाउँ, पल्लो गाउँ करापु रहेको छ। यता पारी कास्की हो, एकदमै मधुरो देखेको छ। यो मौसम पनि हिउँदोको जस्तो मौसम भइरहेको छ होइन, अहिले त वैशाखको समयमा पनि। यता पोहोरको पाख रहेको छ। यो घरबाट चाहिँ पुरै गाउँ देखिँदो रहेछ है। खुसीको खबर, ड्रोन उडाउनु नपर्ने रहेछ। हेर्नु त गिलुङको परिदृश्य। उता अद्भुत स्कुल रहेको छ, यता तल अर्को नाच्दै गरेको छ। यता गाउँ टोल यस्तो आकर्षक देखिएको छ।
म चाहिँ देख्दो रहेछ पुसै।
यो पारी गाउँको परिदृश्य कति सुन्दर आकर्षक देखिएको छ। अहिले होमस्टेको व्यवस्थापन भइरहेको छ त्यहाँ। यता यो हरियो घरमा चाहिँ खानापिना गर्ने, भान्सा गर्ने, उता चाहिँ लजिङको लागि। यता कोइबोदी गुम्बा माथि कोइचो डाँडा खेमादी चाहिँ अलिकति यो टावरले छिनिँदो रहेछ। तथापि पारी चरागाउँ भोजे लगायत यो हुस्सुले कुहिरोले चाहिँ केही देखिएको छैन। तथापि गाउँ चाहिँ देखिएछ जस्तो लाग्छ। यदि देखेको छैन भने भिडियो हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ यसो कमेन्ट चाहिँ गरिदिनु होला। यता गिलुङ गाउँको यो सुन्दर परिदृश्यलाई कैद गरेको छु। यहाँहरूको प्रतिक्रियाको अपेक्षा चाहिँ राखेको छु। घरेलु पाक माथि कोइजो डाँडा, यसै गरी गिलुङको सुन्दर मनोरम दृश्य, उता कोइबोदी गुम्बा लगायतका यो मयुमा टोल, कोदो टोल, आन्द्रे टोल, के के टोल हो त्यो सबै टोलको नाम त मलाई त्यति जानकारी छैन, तर एकदम सुन्दर आकर्षक रहेको छ। यता पर्गु डाँडा तल, यतातिर चाहिँ तल जाने बाटो पनि काशीतिर जोडिएको बाटो पनि खनेको पाइएको छ। आज भने यहाँ अर्को चलिरहेको छ हाम्रो सेतो सुब्बा दाईको आमाको गिलुङ गाउँको यो परिदृश्यलाई भिडियो मार्फत यहाँहरूमा बिच पस्केको छु। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरूको अमूल्य प्रतिक्रियाको लागि अपेक्षा राखेको छु। धन्यवाद। छज्यालो ग्यास चाहिँ नमस्ते। यतिखेर भने हामी फुसै भदा अगाडि गिलुङ पाकतिर जाँदैछौँ। माथि कोइजो डाँडा पुग्न पुग्नै लागेको थियौँ, पुगेन, अलिकति अल्छी भइयो होइन। तथापि एकदम रमणीय ठाउँ रहेको छ। यहाँलाई गिलुङ भ्रमणको लागि पनि हार्दिक निमन्त्रणा भन्न चाहन्छौँ हामी हाम्रो तर्फबाट। एक ठाउँमा यत्तिकै राम्रो सुन्दर आकर्षक ढुङ्गा बिछाएर बाटो बनेको छ, गोरेटो बाटो अत्यन्तै सुन्दर आकर्षक छ।
गाउँमा यति सुन्दर आकर्षक घर बनेको छ है। बस्ती बसाइ चाहिँ अलिक कम छ, तथापि अहिले पार्कतिर लाइको हो कि पोर्को हो कि के हो, म त कन्फ्युज हुन्छ हौ। गिलुङ पार्कतिर आइरहेका छौँ। आज मौसम एकदमै धमिलो, अधुरो, अपुरो, बेखुसी छन् कि भन्ने गर्छन्। अब जन ठेट नेपाली भाषामा भन्दाखेरि त भगवान् रिसाएर चाहिँ मौसम त्यसो गरेको भन्छन् त होइन म क्या। त्यस्तो चाहिँ आज मौसम चाहिँ अत्यन्तै कुहिरो लागेको छ, केही देखिएको छैन। पल्लो गाउँ यो करपु डडवतको यो करपुको डाँडाहरू त देखिने गरिन्थ्यो। सन्चै हुन्छ दाइ?
सन्चै।
भर्खर आइपुग्नु भयो कि कसो?
भर्खर भर्खरै आएको, खाजा खायो के अरे।
ए केमा आउनु थियो?
स्कुटरमा।
स्कुटरमा एक्लै कि को हुन्छ?
ओ भाउजू र म।
यताबाट दुईजना।
ए भाउजू नै आउनुभयो रहेछ।
ए ल ल, अब म त जेठानलाई दाइ नै भन्न रुचाउँछु, अब भाउजू भन्दाखेरि पनि मेरो त दिदी हुनुभयो कि है। ल कस्तो सुन्दर आकर्षक पुतली रहेछ है यहाँ गिलुङ पार्कमा चाहिँ।
रहेछ है, माथि पो रहेछ, त्यहाँ माथि रहेछ।
यदि यो गिलुङ पार्कको प्रवेशद्वारमा छौँ, प्रवेशद्वार चाहिँ नाङ्गै रहेछ कि केही लेखिएको छैन। प्रायः जसो सबै ठाउँहरूमा चाहिँ लेख्ने गरिन्छ होइन, यसको पार्कको बारेमा अथवा स्पोन्सरको बारेमा, प्रायोजकको बारेमा। यता पिङ बनाएको रहेछ, चेनको फलामको पिङ। बाटो एकदम सुन्दर आकर्षक बाटो बनेको छ। यता पनि यो खेल्दा खेल्दै खाँदै खेल्यो खाँदै खेल्यो अनि प्लास्टिकहरू चाहिँ यसरी फालेको छ। पक्कै पनि गिलुङवासी र यहाँ आगन्तुक पर्यटन, घरेलु पर्यटनहरूले पनि पक्कै पनि सोच्नुहुनेछ। फोहोर नगरिदिनका लागि पनि विनम्र अनुरोध गर्न चाहेँ। यता चिल्ड्रेन पार्क जस्तो बच्चाहरू खेल्ने ठाउँ पनि रहेको छ, तर उता पल्लो भिरतिर चाहिँ जानुहुन्न, जाली छ तथापि अलिकति खतरा चाहिँ हुन्छ है भ्युवर्सहरू। यो चाहिँ अत्यन्तै राम्रो उ गर्नुभएको रहेछ होइन। माथि बिचमा लभ छ, तल दायाँ बायाँ लेखेको छ, I love you लेखेको हो कि के लेखेको, माथि आई बिचमा ल हार्टको चिन्ह, तर चाहिँ लभ भनेर ढुङ्गाको रेलिङभित्र चाहिँ ढुङ्गा हालेर बनाएको छ। एकदम सुन्दर आकर्षक।